र 24 गतेको जुन विषम परिस्थिति थियो, हामी सबैजनालाई थाहा छ। आमा बुवाले आफ्नो छोराछोरी गुमाउनु पर्यो, कलिला बालबालिकाले देशका निम्ति रगत बगाउनु पर्यो, हुनहार सम्पदा हामीले गुमाउनु पर्यो। यस्तो विषम परिस्थिति हामी सबैजनाले गुज्रिएको हो। हामी सबैजनालाई राष्ट्र र राष्ट्रियता रहँदैन कि भन्ने पीर थियो। यस्तो अवस्थामा पनि फेरि सक्कली जेन्जी र नक्कली जेन्जी भनेर नेगेटिभिटी पैदा गर्ने, उक्साउने, तरङ्ग पैदा गर्ने काम नगरौँ। यो जेन्जीले क्रिएटिभिटी पाउनु पर्ने थियो, यसले जस पाउनु पर्ने थियो, यसले जस पायो, यसले पाएन भन्ने उक्साउने, भड्काउने, भित्रभित्र नराम्रो कुराहरू पैदा गर्ने काम छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई विरोध गर्ने काम छोडौँ, एउटा नेपालीले अर्को नेपालीलाई लुट्ने काम छोडौँ, एउटा नेपाली गरिब बनाएर एउटा नेपाली धनी हुने काम छोडौँ। प्लिज, मेरो बिन्ती छ, मेरो तर्फबाट मेरो विचार हो, हजुरलाई कस्तो लाग्छ?